उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाली स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई क्रिकेट मैदानमा फर्किने बाटो खुला भएको छ र त्यही अनुरूप नेपाल क्रिकेट संघ क्यानले पनि उनीमाथिको निलम्बन फुकुवा गरिसकेको छ। यो सँगै सन्दीप नवौं संस्करणको आईसीसी टी–२० विश्वकप क्रिकेट खेल्नका लागि अमेरिका जाने भएका छन्। उनको पुनरागमनले नेपाली टिमको बलिङ पक्ष थप सन्तुलित र बलियो हुनेमा समर्थक आशावादी छन्। पछिल्लो समय स्पिन कमजोर हुँदा नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकिरहेको थिएन। सन्दीपको कमब्याकपछि भने त्यसमा टिमले सुधार गर्नेमा प्रशिक्षक र कप्तान पनि विश्वस्त छन्। विगतमा उनी टिममा हुँदा नेपालले बलिङको सहयोगमा खेल जितेको प्रशस्त उदाहरण छन् र सन्दीपले केही खेलमा त कीर्तिमानी प्रदर्शन नै गरे। अब उनी आगामी खेलमा पनि शानदार प्रदर्शन गर्दै आफ्नो पुरानै लय फर्काउन पूरा कोसिस गर्नेछन्। त्यसका लागि सन्दीप शारीरिक र मानसिक रूपमा फिट भइरहेका छन्। 5 महिनादेखि उनी क्रिकेटबाट टाढा रहेका थिए। यसबीचमा उनले नियमित अभ्यास गर्न पाएनन्। त्यसका बावजुद सन्दीप उत्कृष्ट पुनरागमनको तयारीमा छन्। उनी सामु टी–२० आई क्रिकेटमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने मौका पनि छ। अब खेल्ने पहिलो टी–२० आईमा 2 विकेट लिएमा सन्दीपले यो ढाँचामा सर्वाधिक छिटो 100 विकेट लिने अफगानी स्टार राशिद खानको रेकर्ड बराबरी गर्नेछन्। राशिदले उपलब्धि 53 खेलमा हासिल गरेका थिए र सन्दीपसामु पनि 53 खेलमा टी–२० आईमा 100 विकेट पूरा गर्ने मौका छ। पछिल्लो 1.5 वर्षको अवधिमा उनको जीवनमा अप्रत्याशित घटना नघटेको भए सन्दीपले राशिदको यो रेकर्ड पनि तोडेका हुन्थे। उनले ओडिआईमा सर्वाधिक छिटो 100 विकेट लिने मामलामा भने राशिदको विश्व कीर्तिमान भङ्ग गरिसकेका छन्। उनले 42 ओडिआई खेलमा यो विश्व कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। राशिदलाई यो ढाँचामा 100 विकेट लिन 44 ओडिआई खेल्नु परेको थियो। हालसम्म सन्दीपले 52 टी–२० र 51 ओडिआई म्याच खेलेका छन्। उनले टी–२० आईमा 6.29 को इकोनोमीमा 98 तथा ओडिआईमा 4.34 को इकोनोमीमा 112 विकेट लिएका छन्। ओडिआईमा सन्दीपको उत्कृष्ट बलिङ प्रदर्शन 11 रन दिएर 6 विकेट लिनु हो। यस्तै टी–२० आईमा उनको उत्कृष्ट स्पेल 9 रन दिएर 6 विकेट लिनु हो। सन्दीप नेपालका लागि दुवै प्रारूपमा सर्वाधिक विकेट लिने बलर हुन्। उनलाई तीव्र गतिका बलर करण केसीले पछ्याइरहेका छन्। उनले 51 ओडिआईमा 74 तथा 68 टी–२० आईमा 90 विकेट लिएका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।